कांग्रेस विवाददेखि विभाजनसम्म। नेपाली कांग्रेस विवादबाट विभाजनसम्म पुगेको हो। पूर्व सभापति शेरबहादुर देउवा निकट नेता पूर्णबहादुर खड्काले शनिबार सुर्खेतमा आयोजना गरिएको आफू निकटको भेलामा कांग्रेस विभाजनको डिलमा पुगेको बताएका थिए। यसले कांग्रेसमा समानान्तर गतिविधि गरिरहेका देउवा निकट नेताहरू पार्टी फुटाउन लागेका हुन् कि भन्ने संशय बढाएको छ। सर्वोच्च अदालतले कांग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापालाई सभापति स्वीकार्नुपर्ने भनेपछि देउवा पक्षले मानेको छ। तर 15औं महाधिवेशनको तयारीमा जुटेर प्रदेशस्तरीय भेलामा जुटेको कांग्रेसलाई चुनौती दिँदै पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहले समानान्तर भेला आयोजना गर्न थालेको छ। उनीहरूले कोशी, बागमती, कर्णाली भेला सम्पन्न गरिसकेका छन्। सुर्खेतमा आयोजना भएको देउवा पक्षीय कर्णाली प्रदेश भेलामा बोल्दै खड्काले पार्टी फुटको डिलमा रहेको अर्थपूर्ण अभिव्यक्ति दिए।
म फेरि दोहोऱ्याएर भन्छु, कांग्रेस विभाजनको डिलमा छ। मैले देखिरहेको छु झलझली, तपाईँलाई मैले ढाँटे पनि म बेइमान हुन्छु, तर तैँले के गर्छस् भनेर सोध्नुभयो भने म त्यो बाटोमा जानुहुन्न भन्छु, पार्टी विभाजनको बाटोमा जानुहुन्न भन्छु।
उनले संस्थापन सानेपामा मात्र केन्द्रित भएको पनि बताए। शेरबहादुर देउवाले 2058मा पार्टी विभाजन गर्दा तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला जिम्मेवार रहेको पनि सम्झना गर्दै उनैले पार्टी एकता पनि गराएको बताएका थिए। यसपटक पनि पार्टी एकता कायम गर्न सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मा नै बढी जिम्मेवार हुनुपर्ने उनको भनाइ थियो। देउवा समूहले वर्तमान पार्टी नेतृत्वसँग केही विषयमा फरक मत राख्दै आएको छ। उनीहरूले पार्टी क्रियाशील सदस्यता अद्यावधिकमा विमति राख्दै आएका छन्। 15औं महाधिवेशनका लागि सदस्यता अद्यावधिक गरिसकेकाले किन फेरि गर्नुपर्ने उनीहरूको प्रश्न छ। त्यस्तै संसदीय दलका नेता बनेका भीष्मराज आङदेम्बेले राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलालाई हटाएर कमला पन्तलाई बनाइएको पनि इतर समूहलाई मन परेको छैन। 19 केन्द्रीय सदस्य मनोनयन आफूहरूसँग सल्लाह नगरी गरेकोमा उनीहरू असन्तुष्ट छन्। सभापति थापाले केही दिन अघि देउवा र शेखर कोइराला निकट 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। देउवा निकट नेताहरूले कंग्रेसको परम्परा जस्तै बनेको 60-40% कायम हुनुपर्ने अनौपचारिक माग राख्दै आएका छन्। थापा भने कुनै हालतमा पनि कंग्रेसमा अबदेखि 60-40 को भागबण्डा नहुने अडानमा छन्। आफूहरूसँग पुरापुर छलफल र भागबण्डा नगरेको भन्दै देउवा पक्षीय नेताहरू असन्तुष्ट हुँदै आएकाले उनीहरूले अलग्गै भेला गर्न थालेका हुन्। 15औं महाधिवेशनमा थापा पक्ष नै हाबी हुन सक्ने उनीहरूको आकलन छ। कंग्रेसमा समानान्तर भेला। संस्थापन पक्षले वैशाख 23 गते बसेको पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठकको निर्णय अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा भेला सम्पन्न गरिसकेको छ। संस्थापनले बागमती प्रदेश स्तरीय भेला जेठ 4 र 5 गते काभ्रेको धुलीखेलमा, मधेस प्रदेश स्तरीय भेला जेठ 6 र 7 गते महोत्तरीको बर्दिवासमा, कोशी प्रदेश स्तरीय भेला जेठ 8 र 9 गते सुनसरीको लौकीमा र लुम्बिनी प्रदेश स्तरीय भेला जेठ 14 र 15 गते रूपन्देहीको तिलोत्तमामा गर्ने तय गरिसकेको छ। उता देउवा पक्षले कोशीमा वैशाख 29 गते, बागमतीमा वैशाख 30 गते र कर्णालीमा जेठ 2 गते भेला सम्पन्न गर्यो। गण्डकीमा जेठ 9 गते भेला गर्ने तयारी छ। यस्तै मधेस र सुदूरपश्चिम प्रदेश भेलाको तयारी चलिरहेको यो समूहको भनाइ छ। 15औं महाधिवेशन र नयाँ पार्टीको तयारी सँगसँगै कंग्रेसले एक महिने जरा अभियान चलाइरहेको छ, जसमा डिजिटल रूपमा क्रियाशील सदस्यता अद्यावधिक गर्न सकिनेछ। पहिला भौतिक उपस्थितिमा डिजिटल अभिलेख राखिने भनिएकोमा त्यसलाई व्यावहारिक बनाउन अनलाइन मार्फत काम गरिएको छ। यसलाई देउवा पक्षीय नेताहरूले स्वीकार गरेका छैनन्। यो समूहका शीर्ष नेताको बैठकले कंग्रेसको क्रियाशील सदस्यता अद्यावधिक र जरा अभियान अवज्ञा गर्ने रणनीति बनाएको थियो। प्रदेशगत रूपमा नेताहरूलाई जिम्मेवारी दिइएको छ। कोशीमा कृष्णप्रसाद सिटौला, मधेसमा आनन्द ढुङ्गाना, बागमतीमा प्रकाशमान सिंह र प्रकाश शरण महत, गण्डकीमा मेघलाल श्रेष्ठ, लुम्बिनीमा किशोर सिंह राठौर, कर्णालीमा जीवनबहादुर साई र सुदूरपश्चिम प्रदेशमा एनपी साउद छन्। भन्न त एकताका लागि खबरदारी गर्न भेला आयोजना गरिएको भनिए पनि नयाँ पार्टी गठन गर्ने गरी तयारी भएको नेताहरू बताउँछन्। 15औं महाधिवेशनमा सम्मानजनक उपस्थिति रहे जाने नत्र नयाँ पार्टी गठन गर्ने तयारीमा रहेको एक नेताले नेपाल लिडलाई बताए। नयाँ पार्टीको सभापतिका लागि प्रकाशमान सिंह र विमलेन्द्र निधि मध्ये एक नेतालाई अघि सार्ने उनीहरूको तयारी छ। पूर्व कार्यवाहक सभापति खड्का सकेसम्म पार्टी एकताकै पक्षमा जानुपर्ने अडानमा छन्। तर प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतका नेताहरू भने पार्टी विभाजन गर्ने गरी प्लान बीमा उभिएका छन्। पार्टी एकताका लागि 14औं महाधिवेशन र विशेष महाधिवेशनको केन्द्रीय समिति मर्ज गर्नुपर्ने बटम लाइनमा उनीहरू उभिएका छन्। त्यो सम्भव नरहेको संस्थापन पक्षले प्रष्ट सन्देश दिइसकेको छ। अहिलेकै अवस्थालाई हेर्ने हो भने कांग्रेस चोइटिने अवस्थाको नजिक पुगेको छ।